वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका सबैमा हार्दिक स्वागत छ, प्रणाम छ। बिहानीको नमो नमः। श्रीमद् भागवतको पाँचौं स्कन्धमा हामी आइपुगेका छौँ। पाँचौं स्कन्धमा 13औं अध्याय चलिरहेको छ। 13औं अध्यायमा 9वटा श्लोक भइसकेका छन्। 9वटा श्लोक मध्ये यो जो चर्चा चलिरहेको छ भवाटवीको, यो संसार चक्र हो, यसैमा हामी घुमिरहन्छौँ। भवाटवी। अनि यो प्रारम्भ गर्दै गर्दा, किनकि पछि विस्मृत नहोस्, हामीले आफ्नो स्वाध्याय श्लोक वाचन हामीले आफ्नो ग्रुपमा पनि गर्ने गरेका छौँ। हजुरहरू सबैलाई थाहा छ श्रीमद् भागवत महापुराण भनेर। अबदेखि एउटा ग्रुप हामीले भागवतका लागि, गीताका लागि अर्को खोलिदिएका छौँ, स्वाध्याय समूह भनेर। यसमा भागवतको मात्रै नभएर अरू जुनसुकै कुरा पनि हामीले राख्न सक्नेछौँ। र मैले अन्य ग्रुप सब छोडिसकेको छु। स्वाध्याय समूहमा म निरन्तर हजुरहरूका साथ रहन्छु। अनि दिदीबहिनी दाजुभाइहरू जस जसले शुद्धिकरण गर्नुहुन्छ, म्युट किन गरिदिनु? अनि उहाँहरूले पनि हजुरलाई श्लोक वाचनमा शुद्धिकरण गर्नुहुनेछ। त्यसैले हजुरहरू सबै धेरैलाई हामीले जोड्ने प्रयास त्यसमा गर्यौँ। कसैको छुटेको रहेछ भने दिदीबहिनीहरू साथमा मिलेर स्वाध्याय समूह सुदर्शन जोशी, इङ्ग्लिसमा स्वाध्याय ग्रुप सुदर्शन जोशी, अनि के यसपछि हामीलाई थाहा हुन्छ स्वाध्याय समूह पनि धेरै छन्, हामीसँग सम्बन्धित स्वाध्याय समूह हो भन्ने स्पष्ट हुन्छ। त्यसमा नाम नचलाइदिनु होला, किनकि नाम चेन्ज गर्न मिल्छ, नाम नचलाइदिनु होला। त्यसमा हामीले सबै कुरा जानकारी प्राप्त गर्न सक्छौँ। यसपछि पनि जो श्लोक शुद्धिकरण गर्नेवाला मैले जुम लिङ्क दिने गरेको छु, त्यो पनि अबदेखि त्यसैमा आउँछ। त्यसैले इच्छुक दिदीबहिनी दाजुभाइहरूले त्यसमा जोडिनुहोला। आफू जोडिनु भएको छैन, कहीँ हजुर कहाँ यहाँ त्यस्तो आएन भनेपछि अन्य दिदीबहिनीहरूसँग सम्पर्क गरेर जोड्न लगाउनुहोला। जसले पनि जोड्न मिल्छ, त्यसमा कुनै आपत्ति छैन। अब हामी जाउँ भागवतको 5औं स्कन्धको 13औं अध्यायको 10वां श्लोकमा उच्चारण गरौँ। कर्हिष्मचिच्छुद्ररसान् विचिन्वस्तन्मक्षिकाभिर्व्यथितो विमानः तत्रातिकृच्छ्रात् प्रतिलब्ध मानो बलाद् विलुम्पन्त्यथ तं ततोऽन्ये। यो जीवलाई व्यापारीको संज्ञा दिएको छ। धन आदि खोज्दा खोज्दै अनेक धनका लोभमा, धनका प्रलोभनमा, संसारका सुख खोज्दा खोज्दै एउटा घनघोर जङ्गलमा पुगेछ, त्यहीँ हराएछ। त्यहीँ डाकुहरू भेटिएछन्, चोरहरू भेटिएछन्, ती लुछालुछ गर्न लागे त्यसको धनलाई, सम्पत्तिलाई। यसो गर्दै गर्दा अब त्यो त्यहाँ मह खोज्न गएको मोरीहरूले टोकेर ज्यादै पीडित बनेको यहाँनिर त्यसका बारेमा, जीवका बारेमा यहाँ वर्णन गरिएको छ। कर्हिस्मचित कर्हिचित कहिलेकाहीँ क्षुद्र रसान, एकदमै क्षुद्र रस, जुठो रस, यहाँनिर मह भनेको छ, यसको भाव पनि बताउन। मह आदिलाई विचिन्वन, विचिन्वन खोज्दै गर्दा तन्मक्षिकाभिर, तन्मक्षिकाभि त्यहाँका मौरीहरूका द्वारा, मक्षिका, मक्षिका भन्नाले ती मौरीहरू है, मौरीहरूका द्वारा व्यथितो विमान, व्यथित भएर, पीडित भएर त्यसबाट विमान अवज्ञात ज्यादै दुखी हुन्छ हैन। अब त्यो मह खान गयो, मौरीहरूद्वारा टोकेपछि दुखी पनि भइन्छ, पीडित पनि भइन्छ। तत्रातिकृच्छ्रात्, तत्र अतिकृच्छ्रात्, त्यहाँ धेरै अतिक्लेशेन, अतिकष्टेन, धेरै कष्ट गरेर तत्र अतिकृच्छा प्रतिलब्धमानो प्राप्त यो साधि आफूले खोजेको वस्तु प्राप्त गर्यो भने प्रतिलब्धमानो, लब्ध माने अब त्यो खोजिरहेको त्यसले पायो रे, तर पायो त अरूले लुटिहाल्छन्। बलात् विलुम्पन्ति, बलात् बलपूर्वक जबरजस्ती विलुम्पन्ति लुट्दछन्। अथ तम ततोन्ये, ततः अन्य अन्य ती डाकुहरू चोरहरू त्यसबाट जबरजस्ती लुट्ने गर्दछन्। यहाँनिर क्षुद्र रस मह त भन्यौँ, यहाँनिर मानिस महका लोभमा लागिरहन्छ, मिठो मिठो मान्छ। यहाँनिर भागवतमा भन्नु खोजिएको क्षुद्र रस भनेको पर स्त्री आदि, मानिस पर स्त्री आदिलाई ज्यादा अन्वेषण गरिरहन्छ। अब त्यहाँनिर अन्वेषण खोजिरहने अवस्थामा ती स्त्रीका पति आदि या उसका सम्बन्धी त्यसको धेरै अपमानित गर्दछन्, पिट्दछन्। यही हो त्यहाँका महलाई लिन जाँदा मोरीहरूद्वारा त्यो टोकिएको, त्यो पीडित भएको।
अब कुनै प्रकारले प्राप्त गरेमा पनि जो अन्य बलवान छन् ती त्यसबाट छिनेर लैजान्छन्। यी सबै प्रकारले यहाँनिर बताएको छ। यो भवाटवी हो। यस्ता कार्यहरू यो भवाटवीमा संसारमा चलिरहन्छन्। मान्छे तुच्छ क्षुद्र सुखका लागि मान अपमान सहँदै अगाडि बढ्दै हिँड्छ। अब यही बतायो, कहिलेकाहीँ जाडोमा, घाममा, आँधीमा, वर्षामा अब आफ्नो सुरक्षा गर्न असमर्थ हुन्छ। कहीँ एक आपसमा झगडा हुन्छ, एक आपसमा सानोतिनो व्यापार गर्छन्। त्यो सानोतिनो व्यापारै गर्दामा पनि, व्यापार भने लेनदेन, केही दियो केही लियो, यसैमा पनि लोभका कारणले एक अर्कालाई धोका दिएका हुन्छन्। ती धोका दिनेवाला एक आपसमा नै आफै पीडित भएका हुन्छन्, हैन? अनि एक अर्काका के हुन्छन् फेरि द्वेषी बन्दछन्, हैन? यसैलाई हेर्नुहोस्। क्वचिच्च शीतातपवातवर्ष प्रतिक्रियां कर्तु मनीष आस्ते क्वचिन्मिथो विपणन यच्च किञ्चित् विद्वेषमृच्छत्युत वित्तशाठ्या। अब क्वचिच्च कहिलेकाहीँ के हुन्छ, शीत आतप वात वर्ष प्रतिक्रियाम। शीत भनेको जाडो, आतप भनेको घाम, अनि वर्ष भनेको वर्षा। शीत आतप वात भनेको हावाहुरी आँधीहुरी, अनि वर्ष भनेको वर्षा। यसको प्रतिक्रियाम, यसको प्रतिक्रियालाई यसबाट बच्न के गर्छ, कर्तुम, यसबाट सुरक्षा गर्न बच्न अनिशम आस्ते। अब कोही पनि छैन, कसैले पनि सुरक्षा गर्न सक्दैन, जाडो घाम आँधी वर्षामा पीडित रहन्छ। क्वचिन मिथो विपणन यच्च किञ्चित, क्वचिन यसै प्रकारले, क्वचित भन्नाले कहिले काहीँ या कहीँ काहीँ, मिथा भनेको एक आपसमा, विपणन व्यापार गर्दै लेना देनावाला काम गर्दै, यत च जो, किञ्चित केही थोरै भए पनि अब त्यसैमा धोकाधडी गर्छ। विद्वेषम ऋच्छति उत वित्तसाट्यात। यो एक आपसमा थोडा काम गर्छ, हल्का हल्का कारोबार आपसमा लेनदेन गरिराखेका हुन्छन्, त्यसैमा पनि एकले अर्कालाई वित्तसाट्यात लेनदेनका कार्यमा धनका लोभले एक अर्कालाई धोका दिन्छन्। यसका कारणले उत विद्वेषम ऋच्छति, फेरि एक आपसमा के हुन्छ, विद्वेष ऋच्छति उत्पन्न भएर जान्छ, विद्वेष बढ्दै जान्छ। त यहाँनिर आपसमा व्यवहार गर्दछ, धनका लोभले एकअर्कालाई धोका दिँदै जान्छन्, वैर हुँदै जान्छ, हैन? धन सम्पत्तिका कारणले मैले किन दिने, लिने बेलामा लिने, दिने बेलामा किन दिने, त यस्तो या दिए पनि छलढाँटले गर्छ। अनेक प्रकारले एकअर्कासँग शठता वित्त साठ्यात गरेका कारणले, हैन, धनवञ्चनात् भन्छ। यसका कारणले के हुन्छ, थोरै थोरै गर्दाखेरि पनि एक आपसमा विद्वेष बढ्दै जान्छ। 12वां नम्बरको श्लोकलाई हेर्नुहोला। क्वचित् क्वचित् क्षीण धनस्तु तस्मिन् शय्यासनस्थान विहारहीन याचन पराद प्रतिलब्ध कामः पारक्य दृष्टिर् लभते वमानम। अब कहीँ वनमा धन सम्पत्ति सब नष्ट भएको हुन्छ, कहिलेकाहीँ ओढ्ने बिछ्याउने शय्या केही हुँदैन, वासस्थान केही हुँदैन, सवारी साधन केही पनि हुँदैन। अब अरूसँग माग्दै गर्दा हिँड्दा नपाएपछि अरूको सम्पत्तिमा उसँग छ, आज दिएन भन्छ, लोभ दृष्टि राख्छ, द्वेष दृष्टि राख्छ, अनि अझ माग्न जान्छ, अझ तिरस्कार पाउँछ, निन्दित बन्दछ। यस्तो बनिरहन्छ। आफूसित भएन, आफूसित साइकल भएन, आफूसँग मोटरसाइकल भएन, अर्काको मोटरसाइकल देख्यो, गाडी देख्यो, दिएन, एकैछिनका लागि दिएन, अहिले त म दिइहाल्छु भएर पनि नदिने भयो। यस्तो गर्दा अर्काका उसमा लोभ दृष्टि राख्ने, द्वेष दृष्टि राख्ने, यी सानतिना उदाहरणहरू हुन्। तस्मिन् हैन क्वचिद क्वचिद क्षीण धनस्तु तस्मिन्, तस्मिन् त्यस वनमा, क्वचित क्वचित क्षीण धनस्तु कहिलेकाहीँ क्षीण धन, धन क्षीण भएपछि, धन सकिँदै गएपछि, धन नष्ट भएपछि के गर्छ? शय्यासन स्थान विहारहीन, शय्या आसन स्थान विहारहीन, शय्या पनि हुँदैन, घरमा रहने सुत्ने ओढ्ने बिछाउने त्यो पनि रहँदैन। आसन भन्नाले केमा बस्ने त्यो पनि कुर्सी आदि जसरी अहिले ती आसनै भए त्यो पनि रहँदैन। स्थान जहाँ आफू स्थिर रहन सक्थ्यो त्यो घर पनि रहँदैन। विहार, विहार भन्नाले यानादिले हीन भएको, विहार यानादि सवारी साधनले रहित भएको। पहिले त गाडी बङ्गला खुब थिए, त्यो सबले रहित भयो। आफ्नो बदमासीका कारणले सबै लुटिए, बदमासीले कमाएको धन बदमासीमै गइहाल्छ। अनि यस्तो गर्दै गर्दा याचन अब माग्दछ, परात अप्रतिलब्ध काम, परात अरूसँग माग्छ, मागेपछि अप्रतिलब्ध काम चाहेको वस्तु नपाउँदा, लब्ध काम प्राप्त गर्नु, प्रतिलब्ध काम त्यो पनि चाहेको वस्तुलाई प्राप्त गर्नु, अ जोडिदिएपछि नपाएपछि, चाहेको वस्तु लब्ध हुनुपर्ने प्राप्त हुनुपर्नेवाला वस्तु नपाएपछि हैन, पराध प्रतिलब्ध काम पारक्य दृष्टिर लभते अवमानम। पारक्य परकीय वस्तुनि अभिलाषो पारक्य दृष्टि। बुझ्नुभयो नि? अर्काको सम्पत्तिमा अभिलाषा गरेपछि, लोभ दृष्टि राखेपछि लभते अवमानम, अवमानम प्राप्नोति, ठुलो अपमान प्राप्त गर्दछ, निन्दा प्राप्त गर्दछ। अर्काको सम्पत्तिमा लोभ गरेपछि मैले त्यो चाहन्छु या मलाई त्यो मिलोस् भनेपछि राम्रो होइन नि त। त यस प्रकारले शय्या आदिले रहित त्यो आसन शब्द, त्यसका कम्बल आदि, घरका बिछौना ओढ्ने आदि, स्थानीय शब्दले घर भनेको छ यहाँ है। विहार शब्दले विभिन्न सवारी साधनलाई भनेको छ। याचना गर्दा गर्दै पनि जब दोस्रासँग रहेको अभिलाषा गरेको वस्तु प्राप्त हुँदैन त त्यही मिलोस् भनेर भन्छ। अब मिलेन भनेपछि लोभ दृष्टि पनि राख्छ, दोष दृष्टि पनि राख्छ, द्वेष दृष्टि पनि राख्छ। अनि त्यसका कारणले बारम्बार माग्नै जाँदै गरेपछि त अर्को छिमेकी होस् या अर्को कुनै होस् त्यो पनि त दिक्क मान्छ नि त, कति यो बारम्बार माग्न आयो होला। त्यसैले आफूसँग छैन भनेपछि बरु सन्तोष गर्नु। अब कहिले नभई नहुनेवाला कुरा छ भनेपछि त छिमेकी पनि काम लाग्छन्, नलाग्ने होइन। तर बारम्बार आफ्नो कहीँ छिमेकी, कहीँ साथीभाइ, कहीँ आफन्तमा बारम्बार माग्नु हुँदैन, बरु त्यो वस्तुले विहीनै हुनु राम्रो। ठिक छ, कुरा बुझ्नुभयो? अब 13 नम्बरको श्लोकमा यहाँहरूको ध्यान जाओस्। अन्योन्य वित्तव्यतिसङ्ग वृद्ध वैरानुबन्धो विवहन्मिथश्च।
अध्वन्यमुष्मिन्नुरुकृच्छ वित्त बाधोपसर्गैर्विहरन् विपन्नः। अब यस प्रकारले धन यताउता गरिरहन्छ, कहीँ पाउँछ कहीँ पाउँदैन, कहीँ आफ्नो सम्पत्ति नष्ट भएको त्यसलाई खोज्न जान्छ, कहीँ जसका पासमा सम्पत्ति छ त्यताबाट लिन खोज्छ, कहीँ बैर बढेर जान्छ। अब यो बैरै बढेका बीचमा पनि छोराछोरी ठुला भइसकेका हुन्छन् अनि एक आपसमा ल यस्तो गर्नु यो गर्नु, मैले पनि कन्या दिन्छु तिमीले पनि कन्या देऊ। या पहिले यस्तो पनि हुन्थ्यो, आफ्नो घरमा छोरी छ अर्काको घरमा भने उसको घरमा आफ्नो छोरी बिहे दिने, उसको छोरी आफ्नो घरमा लिएर आउने, यानि कि एक आपसमा सम्बन्धका कारणले विवाह आदि सम्बन्ध हुन्थे। यस्तो बैर बढेको छ, धनको विनिमय गरेको छ, आपसमा केही पनि छैन, तर विवाहमा खुब जोरको तमासा गरेर बिहे गरेका हुन्छन्। अनेक प्रकारका कष्टले, धन सम्बन्धी सङ्कटले, द्वेष आदिले अब यो गर्दा गर्दै त केले अप्ठ्यारोमा पर्नुभयो बाजे भनेपछि के गर्नु, छोरा नातिको बिहेमा त्यसैमा सकियो, घर बनाउनैमा सकियो, यसैमा व्यक्ति मरेतुल्य भइहाल्छ। जीवनभरि कर्जै कर्जको बोझामा जिउनु भयो भने यो जिउनु पनि के जिउनु हो भाइ, हैन? हजुर, कर्जमा व्यक्ति डुबेको यो संसारमा रहँदै त एउटा कुरा याद राख्नु, कर्जमा रहनु हुँदैन। बरु काम छोटो गरोस्, सुक्खा रोटी खाओस्, एउटा झोपडी बनाएर रहोस्, कसैको कर्जमा नरहोस्, यसलाई विचार गर्नुपर्छ। अब हामीले आफ्नो सान शौकत पनि गरेका हुन्छौँ त केले गरेका हुन्छौँ? कर्जमा गरेका हुन्छौँ। खुब अरूलाई देखाउन गाडी राखेका हुन्छौँ त कर्जमा गरेका हुन्छौँ, होइन? त गाह्रो छ, यस्तो नगर्नु, होइन? कहीँनिर कर्ज लिएका छौँ भनेपछि कर्जलाई यथासम्भव तिरिदिनुपर्छ। कहीँ कर्ज लिएर सम्पत्ति जोडेका छौँ तर हामी कर्ज तिरिरहेका छैनौँ भने मरेपछि पनि यो पिछा छुट्दैन। यो जन्ममा त त्यत्तिकै रहला, यो संस्थाले त्यो पनि छोड्नेवाला छैन, तर अर्को जन्ममा पनि यसले साथ छोड्दैन। त्यसैले कहीँबाट कर्जा लिएर हामीले खाएका छौँ, दिएका छौँ, र कसैको 5 रुपियाँ माग्नु भएको थियो भने पनि उसलाई समझमा आएन, हजुर दिइदिनुहोस्, ए हजुरसँग 100 रुपियाँ मागेको थिएँ, हजुर चाहिँ बिर्सनु भयो, यो मैले तिर्नुपर्ने हो, त्यो कहीँ यसै जन्मको बाँकी नराख्नुहोस्, होइन? कुरा बुझियो होला नि त। यो गऱ्यौँ भने हामीले यो लोकमा र परलोकमा हामीले सुख प्राप्त गर्दछौँ। अब 13 नम्बरको हेर्नुहोस् त, 13 नम्बरको अन्यो यो भयो, 13 नम्बर भयो है विवाहवाला। अब हामीले 14 नम्बरको गरौँ। तास्तान विपन्नान सहि तत्र तत्र विहाय जातं परिगृह्य सार्थ आवर्ततेद्यापि न कश्चिदत्र वीराध्वनः पारमुपैति योगम्। अब यहाँ के भयो? जन्मदै रहे, मर्दै रहे, हिँड्दै रहे, कसले के मतलब राख्यो? यो अनन्त दुःखमय मार्ग हो, पार हुने साधन केही छैन। पार हुने साधन परमात्माको सन्निधि हो, त्यो गर्दैन मान्छेले। तास्तान विपन्ना, अब यो मृततुल्य भएका यी मानिसहरू अब एक दिन मरेर जान्छन्। तास्तान यस्ता यस्ता ती ती विपन्नान मृतान, विपन्नान मृतान सही तत्र तत्र, त्यही त्यही जहाँ मरे त्यही ठाउँमा त्यही गाडे त्यही छोडे। तत्र तत्र विहाय छाडेर जातम परिगृह्य सार्थम जातम, अब जो नयाँ जन्मेका छन् आफ्ना, अब मृतप्राय भनेको बुवा आमालाई मृत जस्तो या मृतप्राय भएका मरेका उनीहरूलाई त्यहीँ छोड्यो, आफ्ना छोराछोरीलाई साथमा लियो, जातम नयाँ जन्मेकालाई परिगृह्य लिएर अब उनीहरू घुमिरहन्छन्। को? सार्थ, अर्थका पछि लागेका व्यापारी समूह। अहिलेको जीवलाई यही अर्थको पछि लागेको व्यापारी समूह भनेको छ है। आवर्तते अद्यापि न आवर्तते अद्यापि। अनि जो आज यहाँबाट गयो आजसम्म पनि त्यहाँबाट आवर्तते फेरि घुमेको छैन, फर्केर आएको छैन। न कश्चिदत्र, कसैले पनि कोही पनि आएको छैन। अत्र, अत्र यी मध्ये वीराध्वन, वीर भनेर सम्बोधन हो। हे राजा, अध्वन यो जो मार्ग हो, यो दुःखमय मार्ग हो, यो अनन्त मार्ग हो। पारमुपैति योगम, जो पार हुने साथ परमात्माको मार्ग हो। अब यसलाई कसैले समात्दैन, तर जसले समात्यो त्यो पार हुन्छ, नभए यही चक्रमा घुमिरहन्छ। अनि गजब के छ भने एक पटक गइसकेपछि, जीवनको लीला समाप्त भइसकेपछि फेरि त्यो त्यहाँ त्यस स्थितिमा फर्केर आउँदैन, नयाँ नयाँ अर्को अर्को रचना गर्नमा लागिरहन्छ। त यहाँनिर यो श्लोकमा के बताए? मार्ग दुष्पार छ, जो मरेर जान्छ त्यहीँ छोडेर गयो, नयाँ उत्पन्न भयो त्यो अगाडि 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 बढ्दै जान्छ। त्यो हजुरले देख्नुहुन्छ नि, यो एक समूह छ बन्जाराहरूको समूह, हाम्रो पनि वनवासीहरूको समूह धेरै छ। यस्ता मर्दै गए, छोड्दै गए, अर्को ठाउँ गए, त्यहाँ नयाँ नयाँ आफ्नो जोर जमर्का गर्यो। यो पार गर्न नसकिने दुष्पार मार्गलाई पार गरेर जहाँ प्रस्थान गरे त्यहाँबाट आजसम्म कोही पनि फिर्ता आएको छैन। अनि यसै संसार चक्रमा लागि परेका छन्। परमात्माको मार्गलाई, परमात्माप्रति प्रेमको मार्गलाई, ज्ञानको मार्गलाई, अध्यात्मको मार्गलाई स्वीकार्न तयार छैनन्। यही बतायो है त यहाँ। अब अर्को श्लोकलाई हामी हेरौँ। कतिवाँ श्लोक हो? अध्याय 13 श्लोक नम्बर 15। मनस्विनो निर्जित दिग्गजेन्द्र ममेति सर्वे भुवि बद्ध वैरा मृधे शैरन्न तु तद्व्रजन्ते यन्यस्तदण्डो गत वैरोभियाति। अब यहाँ के भनियो? एकदम ठुला ठुला दिग्गजहरूलाई, दिक्पालहरूलाई पनि जसले जित्ने सामर्थ्य राखेका छन्, या भनौँ धेरै शक्तिशाली भएका धीर वीर मानिसहरू पनि यो पृथ्वीमा के गर्दछन् भनेपछि एक आपसमा तेरो र मेरो भन्ने झगडामा फसेर यही पृथ्वीमा यही मरिरहेका छन्। अब अर्कातिर सम्पूर्ण साधनलाई छोडिसकेका, परित्याग गरेका जो परमहंस योगीहरू छन्, परमात्मा योग रूपी जुन परमात्माको पदलाई सजिलै प्राप्त गर्दछन्, त्यो पदलाई यी शक्तिशाली भनिनेवाला जो दिग्गजहरूलाई पनि जित्नेवाला छन्, यस्ता शक्तिशाली भनिनेवाला यिनीहरूले योगीको मार्गलाई कहिले पनि प्राप्त गर्न सक्दैन। त यो दुई मार्ग भयो, एक भोगको मार्ग भयो, एक संसारको मार्ग भयो। संसारको मार्गमा म शक्तिशाली हुँ, म जे पनि जित्न सक्छु भन्नेवालाले जो वैरले, यो वैरका कारणले एक आपसमा मारपिट त गरेका हुन्छन्, तर जो यो दिव्य मार्ग छ, अविनाशी पदको भगवानको प्राप्तिको मार्ग छ, जो परमहंसहरूलाई प्राप्त हुन्छ, यस्ता शक्तिशाली कहलिनेवाला पनि के गर्दछन्? त्यो परमहंसको मार्गलाई कहिले पनि प्राप्त गर्न सक्दैन। त जो परमहंसको मार्ग छ, त्यो दिव्य छ, त्यसलाई सबैले प्राप्त गर्न सक्दैनन्, यो भन्न खोजिएको हो। आउनुहोस् यसको व्याख्यालाई हेरौँ। मनस्विनो, मनस्विनः धीर वीर शूराः, शूरवीरहरू, धैर्य छ, शौर्य छ, यस्ता मानिसहरू निर्जित दिग्गजेन्द्रा, जसले दिग्गजहरूलाई समेत, ठुला ठुला दिक्पालहरूलाई समेत के गरिसकेको छ? निर्जित जितिसकेको छ। यस प्रकारका शूरवीर मानिसहरू पनि मम इति यो पृथ्वीमा के गर्दछन्? यो पृथ्वीमा भुवि सर्वे भुवि मम इति, यो पृथ्वीमा यो मेरो हो, यो मेरो हो, यो तेरो हो भनेर झगडा गर्दै बद्ध वैराः, एक आपसमा झगडा गरिरहेका हुन्छन्, हैन? यो मेरो, यो मेरो, मैले यति गरे, मलाई दिइनस् इत्यादि, यही झगडामा रहन्छ। मृधे शैरन्, अनि मृधे युद्धभूमिमा शैरन्, अब यी मृत्युलाई प्राप्त गर्ने भए पनि गर्ने, तर वैर गरिराख्ने। तर यहाँ न तु तद्व्रजन्ति, यिनीहरूले पनि त्यो स्थानलाई प्राप्त गर्न सक्दैनन्। यन जो हैन, जो पदलाई, यत जुन पदलाई न्यस्तदण्ड सन्यासी, जो परमहंस पदलाई प्राप्त गरेका एकदम परमहंस योगी छन्, न्यस्तदण्ड गतवैरो अभियाति, वैरलाई त्याग गरेर जो उनीहरूले प्राप्त गरेका हुन्छन् त्यो वैरले युक्त भएको व्यक्तिले कहिले पनि प्राप्त गर्न सक्दैन। त अर्थात् ज्यादै शूरवीर भएर एक आपसमा झगडा गरेर पनि योगीको स्थानलाई प्राप्त गर्न सक्दैनन्। त्यहाँ योगीको स्थानलाई कसरी प्राप्त गर्ने हो? गतवैरः, वैरलाई त्याग गरेर, कसैसँग वैरभाव नगरेर, अनि न्यस्तदण्ड, आफ्नो रक्षाका सम्पूर्ण साधनहरूलाई त्याग गरेका, केही चाहिएन मलाई, यस प्रकारका परमहंस योगीले जो पदलाई प्राप्त गर्दछन् त्यो पदलाई शक्तिशालीहरूले प्राप्त गर्न सक्दैन। यो दुष्पार मार्ग छ, प्राप्त गर्न कठिन छ। मनस्वी शूरवीरहरूले दिक्पालहरूलाई जित्दछन्। यो पृथ्वी मेरो हो भन्दा भन्दै वैर गरेर पृथ्वीमा युद्ध गर्छन्, युद्ध गरेर मृत्युलाई प्राप्त हुन्छन्, तर पनि उनीले भगवानको पदलाई प्राप्त गर्दैनन्। भगवानको वैरहीन अवस्थाको योगीले मात्रै पदलाई प्राप्त गर्दछ, सबैले प्राप्त गर्दैन। त यहाँ वैरभाव हुनु र नहुनुको फरकलाई छुट्याएको छ, यसका बारेमा विचार गर्नुहोला। हामी आपसमा पनि सम्झौँ, हाम्रो कसैका साथमा वैर छ, एक आपसमा द्वेष भावना राख्छौँ भने के हामी शान्तिले बस्न सक्छौँ? हैन, कहिले पनि विचार गर्नुहोस्। एक आपसमा झगडा रहेको छ, सम्पत्तिको झगडा रहेको छ, कहीँनिर जमिनको साँधको झगडा रहेको हुन्छ, कहीँनिर ठुला ठुला महलमा तेरो हिस्सा मेरो हिस्सा भनेर भाइ भाइमा ज्यादा झगडा रहेको हुन्छ, पार्टनर पार्टनरमा झगडा रहेको हुन्छ। त झगडावालाले न उतावाला शान्तिले बस्छ न यतावाला। त्यसैले शान्तिले बस्नका लागि वैरभाव त्याग गरिदिनु। अस्ति एउटा अर्को शब्द पनि भनेको थिएँ, हजुरहरूले याद राख्नुभयो कि भएन? अब यदि मैले भनौँ कुन शब्द मैले भनेको थिएँ शान्ति राख्न, जीवनमा शान्ति पाउन एक शब्द मैले भनेको थिएँ, त्यो एक शब्द यो हो, आफ्नो कर्तव्य कर्मलाई गर्दै रहनु, संसारबाट अपेक्षा नगर्नु।
अर्काबाट अपेक्षा गरेर अर्काका द्वारा म सुखी हुन्छु, यो मान्नु ठुलो गल्ती हो। त्यसैले संसारले के गर्छ छोडिदिनुहोस्। आफ्नो प्राप्तलाई पर्याप्त सम्झँदै, सन्तोषको भावलाई व्यक्त गर्दै आफूले गर्न सक्नेवाला काममा कन्जुस्याइ नगर्नु, हैन? आफूले गर्न सक्नेवाला परिश्रम जति पनि छन् सबै आरामले गर्दै जानु, तर कसै अर्काले गरिदेला म सुखी हुँला यस प्रकारको अपेक्षा नराख्नु। चाहे परिवार होस् चाहे परिवारका बाहिर हो, हामीले अपेक्षाको त्याग गर्नु पर्दछ। उपेक्षा पनि नगर्नु, यसले पनि वैरभाव बढाउला, हैन? उपेक्षाको गर्दा गर्दै पनि वैरभाव बढाउँछ। उदासीन हुनु, ज्यादा लेना देना केही छैन, मलाई केही पनि चाहिएन, कसैले दियो भने ठिकै छ, ठिक छ। अपेक्षा ज्यादा नराख्नु, आफूले गर्न सक्नेवाला सामर्थ्यलाई त्यस अनुसारले गर्दै जानु। त यस प्रकार गर्नुभयो भने जीवन शान्तिमय रहन्छ। प्रसज्जति क्वापि लता भुजाश्रयस् तदाश्रया व्यक्त पदद्विजस् प्रिय। क्वचित् कदाचिद्धरिचक्रतस्त्रसन् सख्यं विधत्ते बककङ्कगृध्रैः। अब यात्राको क्रममा हेर्नुहोस्, व्यापारीहरूको समूह अर्थात् यो जीव कहीँ लहरा भएको ठाउँमा, हाँगामिँगा भएको ठाउँमा त्यहीँ बस्छ, मस्त भइरहन्छ, आहा यस्तो सौन्दर्य भन्छ। कहीँनिर मिठो मिठो बोल्नेवाला पक्षीहरूको आवाज सुन्छ, लट्ठ भएर जान्छ। कहीँनिर बाघहरूको गर्जन सुन्छ, डराउँछ, हैन? कहिले चाहिँ सानसाना बकुल्ला आदि त्यस्तै क्षुद्र जन्तुहरूसँग मित्रता गर्छ। यही त जीवन चलिरहन्छ मानिसको। कहीँनिर लट्ठ परेको, कहीँ डराएको, कहीँनिर आनन्द मानेको, कहीँ जो पायो उसैसँग पनि मित्रता गरेको। मित्रता गर्न पनि त त्यो पात्र छ कि छैन, पात्रता अनुसार हुनु पर्यो। अहिले त के हेर्छन् भनेपछि मित्रता गर्नुभन्दा पहिले म साँच्चै भनौँ, अहिलेका जमानामा मित्रता किन गर्छन् भनेपछि यसका साथमा मित्रता गरेपछि मलाई चाहिँ कस्तो लाभ होला, हैन? धेरै राजनेताहरूले धेरै मित्रता गरेका हुन्छन्, मित लागेका हुन्छन् के, हैन? अलग अलग जातिकासँग, अलग अलग उसँग, किनभने मलाई धनबल जनबल यो सबको लाभ मिल्ला भनेर पहिले आकलन गर्छन्। मित लायो भने, मित्रता गरे भने यसको लाभ कति होला, अनि त्यसपछि आफ्नो कार्यलाई गर्छन्। त्यसैले सावधान हुनुहोस् है। त हेरौँ अब श्लोकलाई हामी हेरौँ। प्रसज्जति आसक्तिम करोति। प्रसज्जतिको अर्थ के भयो? आसक्तिम करोति, आसक्त गर्दछ, मोहमा फस्दछ। आसक्ति हुनुको अर्थ मोहमा फस्नु, कसैप्रति राम्रोप्रति, परमात्माप्रति आसक्ति हुनु, परमात्माका मोहमा फस्नु ठिक छ, तर संसारका मोहमा फस्नु उचित होइन। प्रसज्जति क्वापि, क्व अपि कहिलेकाहीँ है, कहिलेकाहीँ को कसको बारेमा गरिरहेका छौँ कुरा, त्यो जीव समूह, त्यो व्यापारी समूह, त्यो जो वनमा फसेको छ, कहिलेकाहीँ लता भुजाश्रय, राम्रा राम्रा लहराहरू देख्छ अनि उनीहरूका लहराहरूमा आफ्नो आश्रय खोज्छ। एकदमै राम्रो छाना जस्तो बनेको छ, त्यसको छहारीमा बस्छ। तदाश्रया, तदा त्यहीँ रहनेवाला। फेरि चारैतिर के देख्दछ? व्यक्त पदद्विजस्प्रिय, त्यहीँ एकदमै मिठा मिठा बोल्नेवाला, चहचहाट गर्नेवाला, चुहु चुहु गर्नेवाला, मिठो मिठो बोलीवाला पक्षीहरूको जो आवास हुन्छ, द्विजस्पृह, द्विजति पक्षीहरूको स्पृहा हुन्छ, त्यसैमा आसक्ति बढ्दै जान्छ। क्वचित कदाचित कहीँ त्यहीँ रहँदा रहँदै, क्वचित कदाचित, क्वचित कहिलेकाहीँ कदाचित के हुन्छ, हरिचक्रतस्त्रसन्, हरिचक्रत कहीँ बाघहरूको बथान त्यही बाटोबाट घुमिरहेको हुन्छ, त्यसबाट त्रसन डरिरहेको हुन्छ। सख्यम विधत्ते कहीँ मित्रता गर्दछ। सख्यम विधत्ते कसका साथमा? वखकङ्ग गृद्धैः, कहीँनिर सहाराको लागि बक भनेको बकुल्ला, अनि यो कङ्का भनेको यो कङ्कै भनेको छ है, तर यसलाई ढुङ्गी फोहोर भन्छन्। गृद्धै भनेको गिद्धहरूका साथमा, यस्ता ही क्षुद्र जन्तुहरूका साथमा पनि कहिले मित्रता गर्छ, कोही नभए यही सही जो सामान्य आए। त यहाँनिर यसको एक भाव हजुरलाई मैले बताउँछु। यहाँ भरतजीले राजा रहुगणलाई भवाटवीको नै वर्णन गरिराख्नु भएको छ। कहिलेकाहीँ त्यो लताहरूको लहराहरूका साथमा आश्रय लिन्छ, त्यहीँ बस्छ। यो भनेको के हो भने लता लहराका समान सुकुमार सुकोमल स्त्रीहरूको आश्रय लिन्छ अनि त्यसमा रहनेवाला मधुरभाषी पक्षीहरूको मोहमा फस्दछ। अर्थात् स्त्रीहरूसँग सम्बन्धित मधुरभाषी आफ्ना सन्तानहरूका साथमा उनीहरूको प्रेममा फस्दछ। यस प्रकारले सिंहमण्डलका सामान्य, यो सिंहमण्डल भनेको यो कालचक्रका द्वारा हुनेवाला जन्म र मृत्युले भयभीत भएर बस्नका लागि बक आदिका समान पाखण्डीहरूको, यहाँ बकुल्ला भन्छ पाखण्डीलाई, हैन? बगुला भगत भनेर त सुन्नुभयो होला नि त। यो पाखण्ड धर्मलाई अपनाउनेवाला उनीहरूका प्रलोभनमा आउँछ। अब काल त आउने हो थाहा छ, तर पनि अन्तिम समयमा अनेक प्रकारले बस्न खोज्छ, आएर सबैका साथमा मित्रता गर्दछ। अनि अहिले त अब बस्नु छ, हैन? के भन्छन् भनेपछि अनि मर्ता क्या न करता भाइ, हैन? उनीहरूको संवाद सुन्नुहोस् त, के भन्छ यो, फेरि दोहोऱ्याउँ, मर्ता क्या न करता। अरे के गर्ने कुरो हजुरले भन्दै हुनुहुन्छ, आफूमा परेपछि त सब यस्तै गर्नुपर्छ, हैन? त यहाँ त यो अनेक प्रकारको मित्रता गर्ने, अनेक प्रकारको, अब के त्यसले काल छुट्ने हो र भन्नुहोस् त? त्यसो गरेपछि के काल छुट्छ? काल त छुट्दैन नि, काल त आफ्नो आउने समयमा आउने हो। झन् मैले त कस्तो देखेको छु भने एउटा सिधा रोगी अन्तिम समयमा बरु चेकअप ज्यादा नगराएर ज्यादा बाँच्छ। चेकअप गरायो भने अब बुढो शरीरमा त अनेक प्रकारका रोग देखिने नै भए। अब रोग देखिने भएपछि अब यो पनि उपचार त्यो पनि उपचार, अहिलेसम्म कहीँ एक गोली दबाई नखाएको अब गोलीका झोला भरिएर आउँछन्। अनि त्यसैको तरासले नै त्यो यदि 4 महिना बाँच्नेवाला थियो भने 4 दिनमा मरेर जान्छ। त यो अवस्था त्यही भने नि मैले, यो किन गर्दैछौ यस्तो भनेपछि सबैले त्यही भन्छन्, मर्ता क्या न कर्ता। त्यसैले धैर्यवती बुद्धि चाहियो, सहज रूपमा स्वीकार गर्न सक्नु पर्यो है। ल, अब अनेक प्रकारको मित्रताका पछि लागिरहन्छ। सख्यम विधत्ते बककङ्क गृद्धै। अब 17 नम्बरको श्लोकलाई हेरौँ है हजुर, पढ्नु होला। तैर्वञ्चितो हंसकुलं समाविशन् नरोचयन् शीलमुपैति वानरा तज्जातिराशेन सुनिर्वृतेन्द्रियः परस्परोद्वीक्षण विस्मृतावधि। के भयो यहाँ? अब बकुल्ला आदिका पछि लाग्छ त बकुल्लाले त सही मार्ग बताउँदैन, बकुल्ला त बगुला भगत हो, उनीहरूबाट पनि धोका पाउँछ। फेरि भन्छ यो बकुल्ला धोका दिने रहेछ, हाँस ठिक छ।
हैन, हाँस ठिक छ, बकुल्ला ठिक भएन, हाँसका पछि लाग्यो। यानि कि एक पाखण्डीबाट छुट्यो, अर्को पाखण्डीका यहाँ जान्छ। त्यहाँ पनि उनीहरूको व्यवहार मन पर्दैन, स्वभाव मन पर्दैन। अब त्यहाँबाट यो बानर ठिक रहेछन् भन्छ कि पहिले बकुल्ला फेरि हाँस ठिक रहेछ भन्छ, यो पनि ठिक रहेनछ, यी बानर ठिक रहेछन्, हैन। सधैँ हिँड्दा हिँड्दै स्त्री भोग गर्ने, एक आपसमा मुख हेर्ने, एक आपसमा जुम्रा खोज्दै हेर्दै जाने, मुख हेरेर मक्ख पर्दै, हाँ यो ठिक रहेछ, बानरवाला कुरा ठिक रहेछ भने आफ्नो इन्द्रियलाई तृप्त बनाउँदै बनाउँदै कुन बेला चाहिँ मृत्युको मुखमा पुगिसकेको रहेछ यो थाहा नै पाउँदैन है। त के भयो, जब पाखण्डीहरूबाट धोका पाउँछ त्यसमा केही पनि फल छैन, खालि धोका दिएको छ भनेपछि फेरि पाखण्डीहरूको पछि छोडेर हंसरूपी वंशमा प्रवेश गर्न चाहन्छ। हंसरूपी भनेका यी ब्राह्मणहरू हुन्। अब ब्राह्मणले भन्छ, ए तिमीले यो गर्यौ, ऊ गर्यौ, पाखण्ड गर्यौ, अर्को गर्यौ, अब प्रायश्चित्त गर, यो गर, राम्ररी जनेऊ बदल, यो जो आचार छ यो गर, त्यो गर, हैन। अब यसैमा गर्छ। अब यसो गर्दा गर्दै पनि उसको कहीँ ग्रह शान्ति भन्छ, कहीँ यो दोष भन्छ, कहीँ पितृको दोष भन्छ, कहीँ ग्रह दशा लागेको भन्छ, सब यो लगे। अब यो पनि कति गरोस्, फेरि पनि हुँदैन। अब भन्छ यी बानरहरू ठिक छन्, यो हाँस पनि ठिक छैन, हाँस ब्राह्मणलाई भनेको। अब यहाँ बानरको त के छ भाइ, कसैलाई देखेको ग्याउ गर्छन् है, अनि जता पाए त्यतै आफ्नो मिथ्याचार गरेका हुन्छन्, व्यभिचार गरेका हुन्छन्। अब आचार भ्रष्ट हैन, आचार भ्रष्ट एकदमै जो आचरणले भ्रष्ट भएको जाति छ त्यसका लागि यहाँ भनिएको यस्तालाई। अब यो बानर जातिको जो क्रीडा भयो, स्त्रीका साथमा मैथुन गरेर परस्पर एक आपसमा मुख हेर्ने, हिँड्दै जाने, एकाका साथमा मैथुन गर्ने, अर्काका साथमा गर्ने, कुनै उनीहरूको भाव रहँदैन। यस्तो अब बानरहरूको गति देख्नै भयो होला। यस्तो गर्दा गर्दै उनीहरूको आयु सकिएको थाहै पाउँदैनन्। त यो सम्झनु होला, कहिले हामी बकुल्लाको पछि लाग्छौँ, कहिले हामी हाँसका पछि लाग्छौँ, हैन? धेरै जस्तो हामी कसका पछि लागेका हुन्छौँ? अहिले हाम्रो छाडा आचरण छ। कसका पछि लागेका छौँ? बानरका प्रवृत्तिमा हामी रहे। फेरि भन्न पनि थाल्छ, हाम्रा त पूर्वज बानरै हुन् भनेर, हैन? बानर जस्तो छाडा व्यवहारमा लागिरहेका हुन्छन्। त्यसैले सावधान हुनुहोस्, धैर्यवती बुद्धि बनाउनुहोस्, आफ्ना इन्द्रियहरूलाई वशमा गर्नुहोस्, आफ्ना मनलाई वशमा गर्नुहोस्, अलि परमात्मासँग जोडिनुहोस्, अलि अध्यात्मसँग जोडिनुहोस्। अब यसमा हेरौँ अगाडि के बताए, यस्तो यस्तो कुरा पो बताएको रहेछ। 18वां श्लोकलाई हेरौँ। द्रुमेषु रंस्यन् सुतदार वत्सलो व्यवाय दीनो विवशः स्वबन्धने। क्वचित प्रमादा गिरिकन्धरे पतन वल्लीं गृहीत्वा गजभीतास्थितः। अब यो सहवासमा रति क्रीडामा मस्त रहनेवाला त्यो व्यापारी वनका वृक्षहरूमा रमाउँदा रमाउँदै आफ्नो स्त्रीका, पुत्रका, पतिका, सन्तानका आदिका स्नेह पाशले बाँधिन्छ। कहिलेकाहीँ आफ्नै असावधानीले गर्दा पहाडका गुफाहरूमा खस्न लाग्दा त्यहाँ पहाडहरूमा गुफाहरूका नजिक हात्ती देखेर डराएर लहरामा समातेर माथि उसको सुँड पुग्ने ठाउँमा लहरा समातेर झुन्डिरहन्छ, या रुखमा गएर अब रुखमा त फेरि उसले रुखै भाँचिदिन्छ। त यस्तो भनेको छ, लहरा वल्लीम गृहीत्वा गजभीत आस्थित।
एउटा लहरालाई बेल भन्छ नि, बेल, बेलालाई, लहरालाई समातेर झुन्डिरहन्छ। द्रुमेषु रंस्यन्, द्रुमेषु, द्रुम भन्नाले वृक्षहरूमा, यसलाई स्त्री आदिका साथमा भनेर बताएको थियो नि त। द्रुमेषु रंस्यन्, रंस्यन् क्रीडयन्, लहराहरूका साथमा, स्त्री आदिका साथमा क्रीडा गर्दै सुत दार वत्सल, सुत छोरा, दार पत्नी आदिको, वत्सल प्रेममा बाँधिएको, व्यवायदीन, व्यवायदीन रति क्रीडा सहवासादि आदिमा मस्त रहनेवाला यो जीव विवश स्वबन्धने, त्यो व्यापारी भनौँ अहिले, त्यो जङ्गलमा गएको व्यापारी विवश, विवश भएको स्वबन्धने, आफ्ना पत्नी आदिको स्नेहको बन्धनमा फसेर विवश भइरहन्छ। क्वचित प्रमादात, कहिलेकाहीँ असावधानीले गर्दा गिरिकन्दरे पतन, पहाडको गुफामा खस्न लाग्दा, पतन खस्दा, बल्लीं गृहीत्वा, अनि लहरालाई, बेलालाई गृहीत्वा समातेर गजभीत तल छोडिदिउँ, हात्ती छ, हात्तीले कुल्चिदिन्छ। यस प्रकारले गजभीत हात्तीबाट डराएर त्यही आस्थित, त्यही लहरामा झुन्डिरहन्छ। यस्तो दशा छ महाराज। अब यसैलाई हेर्नुहोस्, अब वृक्षका समान यो सानातिना लौकिक फलहरूलाई प्रदान गर्नेवाला घरमा नै क्रीडा गरिरहन्छ। मैथुन आदिका कारणले दीन बनेको छ, गृहस्थको बन्धनलाई तोड्न सकेको छैन। मेरो घरमा यस्तो छ, कसरी छोडौँ गुरु भन्छन् होइन। मेरो घरमा यस्तो छ, मनलाई सम्हाल्न सकेका हुँदैनन्। गार्हस्थ बन्धनलाई पनि मैले अघि भने नि, यो सबै कुरा सोचिराख्दा हजुरले सम्झनुहोला, के गरौँ कसो गरौँ भनेर। सबैभन्दा ठुलो कुरा एउटा नीतिलाई अपनाउनुहोस्, अर्काबाट कुनै अपेक्षा नराख्नुहोस् घरमा, हैन। सब परिवारमा चल्न दिनुहोस्, यसो होइन परिवारबाट भागेर जाने होइन। त्यसबाट भागेर गएपछि त या त समयमा हजुरले सारा संसार त्याग गरेर, गृहस्थ जीवनको त्याग गरेर आफ्नो केही उमेर छँदै भनौँ जहाँ केही योग तपस्या आदि गर्न सकियो। अब एकदमै लथालिङ्ग परेको छ, शरीरबाट शक्त छैन, अब घर त्याग गरेर के गर्नुहुने हो? बस अब एउटा मार्ग के हुन्छ भनेपछि गृहप्रति ज्यादा आसक्ति नराख्नु, धेरै सबैप्रति अब अपेक्षा नराख्नु। अब मेरो छोराले यो देला कि, अब मेरो बुहारीले यस्तो सेवा गर्लिन् कि इत्यादिका धन्दामा नलाग्नुहोस्। गृहस्थ धर्मको बन्धन तोड्न पनि सकिएको छैन, असमर्थ भएको छ। त यहाँ अब यो संसारमा घुम्दा घुम्दै त्यो कहाँ पुग्यो? पहाडको एउटा गुफामा पुगेछ। अनि अनेक प्रकारका रोग लागे, दुःख लागे। त्यही गुफा आदिमा रहनेवाला हात्तीबाट पनि भयभीत भयो। यो हात्ती के हो? मृत्यु हो। बाघ हात्ती भनेका मृत्यु हुन् है। यसबाट भयभीत भएर अब फेरि पहिले गरेकै आफ्ना कर्ममा लागिरहन्छ। हो, यो कर्म छोड्यो, त्यसैले अब यो कर्म गरेपछि म मर्दिनँ कि क्या हो? त लता आदिका समान आफ्ना लहरा आदिमा जो झुन्डिरहेको हुन्छ त्यसैमा झुन्डिरहन्छ। के का कारणले? बल्लीं गृहीत्वा गजभीत आस्थितः। गजभीत हात्तीको डरले अर्थात् मृत्युका डरले आफ्नै पहिले गरिआएका कर्मलाई गरिरहन्छ। अतः कथञ्चित् सविमुक्त आपदः पुनश्च सार्थं प्रविशत्यरिन्दम। अध्वन्यमुष्मिन् न जया निवेशितो भ्रमन् जनोऽद्यापि न वेद कश्चन। तब राजालाई सम्बोधन गरेर भरतजी महाराजले भन्दै हुनुहुन्छ, हे राजा सुन, हजुर त सबै शत्रुको नाश गर्नेवाला राजा हो। अब यस्ता शत्रुहरूलाई पनि नाश गर जो आफ्नो आत्माका विरोधी छन्। अब त्यो व्यापारी जङ्गलमा पुगेको त्यो व्यापारी कुनै तरहले अब त्यो हात्तीबाट त्यसबेला आएको कालबाट उम्कन पायो भने फेरि कहाँ जान्छ? फेरि आफ्नै समूहमा मिसिन पुग्छ। मायाद्वारा जो एकपटक यस जङ्गलमा आयो त्यो बारम्बार फेरि यही घुमिरहन्छ। ऊ धेरै समयसम्म कष्टपूर्वक घुमिरहे तापनि त्यस सङ्कटबाट उम्कने उपाय जान्न सक्दैन, अर्थात् संसार चक्रमै रहिरहेको हुन्छ। यसैलाई हेर्नुहोस्। अतः कथञ्चित, अतः त्यस कारणले, कथञ्चित कुनै प्रकारले, कुनै उपायले, कथञ्चित स विमुक्त, स भन्नाले त्यो जीव, त्यो व्यापारी जो वनमा गएको छ, स जीव स विमुक्त, विमुक्त यो छुटेको, आपद अब विपत्तिबाट कहीँ छुट्यो भने पनि, पुनश्च सार्थम, पुनश्च फेरि, सार्थम आफ्नो पुरानो त्यो व्यापारीको त्यो समूहमा प्रविशति अरिन्दम, हे अरिन्दम, हे राजा, हे रहुगण, त्यो फेरि त्यही आफ्ना पुरानो जीवहरूको समूहमा अर्थात् आफ्नो पुरानो व्यापारीहरूको समूहमा नै प्रवेश गर्दछ। अध्वनि अमुस्मिन अजया निवेशितो, अध्वनि भन्नाले मार्ग बाटोमा, अमुस्मिन माने यो कस्तो बाटो? जङ्गलको बाटो, जङ्गलमा भड्काउनेवाला। कस्तो जङ्गल? अनकन्टार जङ्गलमा भट्काउनेवाला। अमुस्मिन अजया, कसको कारणले? मायाका कारणले। अजया निवेशित, निवेशित यहाँ पुर्याइएको त्यो व्यापारी भ्रमण, अब त्यसैमा भौतारिँदै भ्रमण गर्दै के गर्दछ? जन, जन भनेको त्यो प्राणी, त्यो व्यापारी। अद्यापि नवेद कश्चन, अद्यापि आजसम्म पनि, यतिको जीवन भएको छ, आजसम्म पनि यसबाट निस्कनेवाला मार्गलाई प्राप्त गर्न सकेको छैन, या यसबाट छुट्ने उपाय के हो यसलाई जान्न सकेको छैन। अब त यहाँनिर यही कुरालाई बतायो कि यो अनेक मार्गमा लागिरहेको हुन्छ, यसैमा भट्किरहेको हुन्छ, जीवनको अन्तसम्म पनि थाहा हुँदैन मैले जान्नुपर्नेवाला के हो, मैले कुन मार्गमा जानुपर्ने हो। कहिलेकाहीँ यो विपत्तिले युक्त हुन्छ, फेरि छुट्छ, फेरि आफ्नै घर गए, पहिले मैले बिगारे भन्छ, अझ फेरि आफ्नै समुदायमा मिल्न जान्छ। त यो जो संसारका प्रवृत्ति मार्ग छ, दुई मार्ग बताए, एक के प्रवृत्ति मार्ग, एक निवृत्ति मार्ग। यसै संसारको प्रवृत्ति मार्गमा त्यो लागिरहन्छ, त्यसबाट छुटकारा लिन चाहँदैन, फेरि त्यही आउँछ, फेरि त्यही घुमिरहन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्णार्पणमस्तु।